नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 28 अङ्कले बढेको छ भने 7 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 28.91 अङ्कले बढेर 2660.39 बिन्दुमा पुगेको छ। आजको बजारमा 7 अर्ब 3 करोड 30 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 217वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 31वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 46 करोड 16 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा राधे विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 45 करोड 55 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा सामुदायिक लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 9.87% सेयर मूल्य बढ्दै गर्दा नदी पावर कम्पनीको सेयर मूल्य पनि 9.87% नै बढेको छ। Varun hydro power, Rapti hydro and general construction र सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्य 8% भन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आज युनिलिभर नेपाल परेको छ। यस कम्पनीको आज 2.13% सेयर मूल्य घटेको छ भने सनराइज फर्स्ट म्युचुअल फन्डको इकाइ मूल्य 1.87% घटेर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 2वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक नकारात्मक रहेको छ भने आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा आज लगानी उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.38% बढ्दै गर्दा माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 2.22% बढेर कारोबार भएको हो। निर्जीवन बिमा र हाइड्रो पावर, विकास ब्याङ्क, ब्याङ्किङ उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 32 अर्ब 60 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला कारोबार दिनहरूमा बजार निरन्तर रूपमा सकारात्मकतालाई निरन्तरता दिइरहेको छ। आज 2660 को बिन्दुमा आएर बजार रोकिएको छ। यसले बजारले कन्फर्मेसन दिँदैछ भन्ने कुराको सुनिश्चितता जनाइरहेको छ। यद्यपि कारोबार रकम पनि आउन सकेको छैन। यो अवस्थामा लगानीकर्ताहरू असार मसान्त र नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीतिको पर्खाइमा बस्दाखेरि लगानीकर्ताहरू सुनिश्चित भएर ढुक्क भएर बजारमा लगानी गर्नका लागि चाहिँ केही समय पर्खर हेरेको स्थितिमा रहेको हो कि भन्ने पनि देखिएको छ भने केही रूपमा व्यवहारिक रूपमा सूचीकृत कम्पनीहरूले नाफा बुक गर्न थाल्दाखेरि र आफ्नो वित्तीय विवरण मिलाउन र ब्रोकरहरूको सेटलमेन्टका लागि पनि केही समय होल्डिङ गर्न पर्ने भएको कारणले पनि कारोबार रकममा चाहिँ दबाब परेको हो कि भन्ने कुराको आकलन गर्न थालिएको छ। सोही अनुसार हेर्दा आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 11वटा उपसमूहमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ, जसमध्येमा आज ब्याङ्किङ र लगानी उपसमूहमा चाहिँ लगानीकर्ताहरू धेरै आकर्षित भएको देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हेर्दा माइक्रो फाइनेन्स 2% भन्दा धेरैले बढ्दै गर्दा ब्याङ्क विकास ब्याङ्क 1% भन्दा धेरैले बढेर कारोबार भएको छ। यसको आधारमा हेर्दाखेरि पनि अब बिस्तारै बिस्तारै लगानीकर्ताहरूले फन्डामेन्टल र भ्यालु इन्भेस्टमेन्टलाई पनि जोड दिँदैछन् कि भन्ने कुरालाई चाहिँ यकिन दिलाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेमा सूचीकृत सौर्य ऊर्जा कम्पनी कुन हो? प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत सौर्य ऊर्जा कम्पनी कुन हो? यस प्रश्नको सही जवाब तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाबमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र रूपमा हेर्दा बजारको रणनीतिहरू बजार सूचकको उतार चढाव अनुसार नै बन्ने गरेको देखिन्छ। कोही लगानीकर्ताहरूले फन्डामेन्टल रूपमा बजारको एनालाइसिस गर्न पर्ने कुराहरू तर्क दिँदै गर्दाखेरि केही लगानीकर्ताहरूले प्राविधिक विश्लेषण गरेर पनि बजारबाट राम्रो लाभ लिएको देखिन्छ। प्राविधिक रूपमा अध्ययन गरेर बजारको कम्पनीहरू छनौट गर्दै गर्दा फन्डामेन्टल रूपमा आउने भन्दा पनि प्राविधिक रूपमा गरिएको अध्ययनले अझ धेरै फलदायी र अझ धेरै लाभ दिलाएका कुराहरू पनि आउने गरेको छ। सोही अनुसार हेर्दा आजको बजार, अहिलेको साइडवेज बजारलाई टेक्निकल एनालाइसिसले चाहिँ कसरी हेरेको छ त? टेक्निकल एनालाइसिसको दृष्टिकोणबाट अहिलेको बजारको अवस्था कस्तो हो, लगानी गर्नु उचित छ या छैन के भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्राविधिक विश्लेषक योगेश तारुका। उहाँसँग समग्र बजार सँगसँगै अहिलेको सूचकले कस्तो कुराहरू सङ्केत गरिरहेको छ, टेक्निकल इन्डिकेटरहरूको अवस्था कस्तो छ र लगानीकर्ताले आफ्नो रिस्क म्यानेजमेन्टलाई के कुराहरू ध्यान दिनुपर्छ र सूचक चाहिँ अब टेक्निकल हेर्दा कुन गतिमा बन्ने सम्भावना देखिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्ते म्याम।
आज बजारलाई हामीले प्राविधिक विश्लेषणको दृष्टिकोणबाट हेर्दैछौँ।
ओके, हुन्छ।
अहिलेको बजारलाई हेर्दाखेरि अलिकति साइडवेज छ।
हजुर
अब यो टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरि यो चार्ट प्याटर्नलाई यो साइडवेज मार्केटले चाहिँ कसरी हेर्छ, के छ सर अहिलेको बजारको अवस्था चाहिँ प्राविधिक रूपमा?
हजुर। अब एक्चुअलीमा यो मार्केटलाई चाहिँ साइडवेजमा नै हुनुपर्ने हो। जुन चार्ट वाइजमा पनि हामीले हेरिरहेछौँ।
ओहो,
सो जुन 81 तपाईँको जुन हुन्छ नि, कुन मन्थमा आएको थियो हाम्रो, जुन जुलाईको मन्थ 2024मा जुन एउटा 81 ऱ्याली आएको थियो 1800बाट जुन तानेर मार्केटले तपाईँको 3000को रेन्जसम्म जुन लग्यो, त्यसपछि चाहिँ त्यो जुन स्पिडले तान्यो त्यसपछि अब रेस्ट गरेर गरेर बसिरहेछ मार्केट।
हजुर,
अब त्यस्तो बेलामा के हुन्छ भने धेरैवटा सेयरहरू जुन कुदिसकेका हुन्छन् त्यो फेरि अब रिएक्युमुलेट हुन्छन् कि नयाँ सेयरहरूमा चाहिँ रिएक्युमुलेसन हुन थाल्छ। लाइक मान्छेहरूले चाहिँ नयाँ नयाँ सेयर किन्छन्, थुपार्छन् थुपार्छन्, अब त्यसलाई टाइम लागिरहेछ बेसिकली।
एकुमुलेसनकै लागि।
हजुर, अब त्यो चाहिँ तपाईँको गर्दा गर्दा आज लगभग लगभग एक वर्ष नै हुन थालिसक्यो त्यो पिरियड भनेपछि।
हजुर
अनि तपाईँले रेन्ज पनि हेर्नुभयो भने खासै धेरै ठुलो रेन्ज दिएको छैन, 2800को रेन्जलाई माथिको लेभल मान्छौँ हामीले, जस्तो त्यसमा चाहिँ म लाइक टेक्निकली कोरी पनि हाल्छु यो चार्ट्सहरूमा चाहिँ नि।
हजुर
अनि तलको जुन रेन्ज छ तपाईँको लगभग लगभग त्यही 2600को रेन्ज चाहिँ नि तपाईँको तलको लेभल्सहरू बनिरहेछ।
हजुर,
सो त्यो चाहिँ जब तपाईँको 2800को रेन्जलाई एकचोटि मार्केटले ब्रेक गरिदिन्छ, त्यसपछि फेरि एउटा नयाँ ऱ्यालीको लागि मार्केटले 3600को लागि बाटो खोलिदिइहाल्छ। तर अहिलेसम्म के भइरहेछ, अहिले रेस्टिङ पिरियड चलिरहेछ।
रेस्टिङ पिरियड अलिकति समय अलि धेरै नै लगाएको जस्तो महसुस हुँदैन सर तपाईँलाई?
अब यो एक्चुअलीमा अब चार्ट वाइज भन्दा बेला यसको केही पिरियड हुँदैन। हेर्नुहोस्, फ्ल्याग प्याटर्न भन्छौँ हामीले।
ओहो,
सो यो मैले मन्थली चार्टमा पनि कोरेर देखाइरहेको छु भ्युवर्सहरूलाई चाहिँ नि।
हजुर
सो त्यसमा चाहिँ नि अब इफ त्यहाँ कोरिरहेछौँ भने सो के हुन्छ भने त्यो टाइम आउँछै आउँछ, अब त्यो टाइम लाग्छै लाग्छ। अब त्यो टाइम जति पनि हुनसक्छ, एक वर्ष डेढ वर्ष पनि हुनसक्छ, तर जुन दिन त्यसले ब्रेकआउट गर्छ त्यति बेला चाहिँ नि मार्केटले अटोमेटिकली तपाईँको नयाँ बाटोहरू खोलिदिइहाल्छ।
हजुर,
सो त्यति बेलासम्म हामी मात्रै सर्ट टर्म अब के त ट्रेडिङ गर्नु पऱ्यो, एउटा रेन्ज बनाएर 2600मा किन्ने, 2800मा बेच्ने।
हजुर हजुर।
अब जुन दिन 2800 ब्रेक हुन्छ त्यति बेला आफ्नो चाहिँ नयाँ पोजिसन्सहरूलाई क्रिएट गर्नु पऱ्यो।
सर अब यहाँनिर अब ब्रेक भनेर भनिएको छ, 2800लाई ब्रेक गरिन्छ तब नयाँ पोजिसन लिने भनेर भन्नुभएको छ। अब बजार त अब भोलाटाइल, टेक्निकल एनालाइसिसमा भोलाटाइलिटी नै धेरै हेरिन्छ भनेर भनिन्छ।
हजुर,
अब अहिले हेर्दाखेरि सूचक स्थिर छ, स्टकहरू चाहिँ भोलाटाइल देखिएको छ। अब तपाईँले पनि त्यही भन्नुभएको छ।
धेरै
अब यो 2800 भन्दा माथि पनि गयो बजार, पटक पटक जानलाई प्रयास गर्यो, तर त्यो चाहिँ फेक ब्रेकआउट हो भन्ने किसिमसित देखियो। यो बजारमा देखिने यो इलुजन भनौँ कि डिलुजन भनौँ, यो किसिमसितको ब्रेकआउट, फेक ब्रेकआउट अनि ब्रेकडाउनबाट चाहिँ लगानीकर्ताहरू कसरी चाहिँ पहिचान गर्ने, कसरी चाहिँ त्यो प्रभावकारिता थाहा पाउने, के हो सर यहाँनिर?
जोगाउन सकिन्छ। सो एक्चुअलीमा के हुन्छ, टेक्निकलीमा कहिले पनि हामी जस्तो ब्रेकआउट जुन नि तुरन्तै त्यहीँ गएर हाम फालेर किन्न, लाइक किन महँगोमा किन्नुपर्छ। हेर्नुहोस्, ब्रेकआउट भनेपछि माथिको जब ब्रेकआउट हुन्छ त्यति बेला चाहिँ हामीले महँगोमा गएर सेयर किन्नुपर्छ।
हजुर,
तर त्यहाँ किन फसिन्छ भने अब त्यही हो, हाम्रो एड्रेनलिन रस पनि बढी हुन्छ। सो हामीले अलिकति चाहिँ कुरेर जब त्यो मार्केटले फेरि रिटेस्ट गर्छ नि आफ्नो जुन रेजिस्टेन्सलाई सपोर्ट बनाउँछ टेक्निकली, त्यति बेला चाहिँ you have to check कि त्यहाँ सपोर्टमा गएर अड्किरहेको छ कि छैन।
हजुर,
अनि त्यति बेला त्यस्तै खालको स्टकहरूलाई जसले चाहिँ अड्काइरहेछ र त्यहाँबाट जब फर्किन थाल्छ त्यति बेला फेरि नयाँ एन्ट्री गर्ने हो। तर मान्छेहरू के हुन्छ भने जस्तै ब्रेकआउट हुन्छ, ल 2800 नाग्यो, अब त किन्नको लागि भनेका छन् टेक्निसियनहरूले, किनिहाल्छन् एकैचोटिमा।
हजुर हो।
त्यसलाई फेरि त्यहाँ सपोर्टको रूपमा लाइक जुन आउने जुन भन्छ नि 2800मा फेरि आएर सपोर्ट लेभललाई चाहिँ नि एउटा बनाएर त्यति बेला किन्न थाल्नुभयो भने अझै राम्रो हुन्छ।
भनेपछि त्यो माथि हो त्यो रेसिस्टेन्टलाई सपोर्ट बनाउन सुरु गर्छ तब चाहिँ लगानीकर्ताले ओहो भनेपछि हामी यहाँ कति बेला चाहिँ कस्तो कुरामा फस्छौँ भने ओहो ब्रेकआउट भयो, अब यहाँबाट त हामी इन्ट्री गर्ने हो भन्ने कुरा पर्छौँ।
हजुर, एक्ज्याक्टली, राइट।
कहिलेकाहीँ त्यहाँनिर पुग्दाखेरि अब बजारकै भाषा लिँदाखेरि टोपी लाउने भनेर भनिन्छ, त्यही जोनमा आउँदाखेरि चाहिँ परिन्छ सर।
हो। सो त्यही मौका दिन्छ एक्चुअली। टोपी लाउने मान्छेहरूलाई चाहिँ हामीले नै मौका दिइरहेको छौँ। त्यति बेला महँगोमा किन्छौँ, उनीहरूले पनि बेच्ने मान्छेहरू पाइहाल्छन्। अनि त्यति बेला चाहिँ नि हाम्रो चाहिँ नि लाइक हामीलाई चाहिँ सेयर दिएर उनीहरू चाहिँ नि निस्किहाल्छन्।
अहिलेको 2929 अलि नजिकको आयो भनौँ, अहिले भएको पनि त्यही हो।
हजुर, अस्ति पनि त्यस्तै त भएको। तपाईँ जति पनि पटक तपाईँलाई मार्केटमा हेर्नुभयो भने त्यति बेला भल्युम राइज भएको पनि देखिन्छ, पटक पटक त्यही देखिन्छ।
हजुर हजुर।
त्यति बेला त्यही दिनमा जस्तो तपाईँको ब्रेकआउट हुन्छ, त्यसको एक दुई दिन कि 3 दिनको भित्रमा एउटा ठुलो भल्युम देखिन्छ, 13 अर्बको कारोबार, 15 अर्बको कारोबार, 17 अर्बको कारोबार, त्यो त्यति बेला देखिन्छ। र त्यहाँबाट फेरि मार्केट सुस्ताएर आफ्नो अहिले जस्तो भइरहेछ नि तपाईँको भल्युमहरू सुस्ताइरहेछ, त्यस्तै सुस्ताएर जान्छ फेरि।
ए हजुर सर, अब टेक्निकल अलिकति विरोधाभास छ, कसैले चाहिँ टेक्निकल एनालाइसिस मिल्छ बजारमा भनिन्छ, कसैले चाहिँ मिल्दैन। अब तपाईँले त पक्कै पनि मिल्छ नै भन्नुहुन्छ होइन?
हजुर,
यसरी भन्दै गर्दाखेरि चाहिँ नेपालको यो मार्केट नेप्से इन्डेक्ससँग नै अलिकति तुलना गरेर हेर्दाखेरि कुन इन्डिकेटर चाहिँ त्यस्तो फलदायी र बजारलाई अलिकति धेरै मिल्ने खालको देखिएको छ के छ?
अब हेर्नुहोस्, एक्चुअलीमा जस्तो तपाईँले जुन क्वेसन गर्नुभयो कि टेक्निकल एक्चुअली मिल्छ कि मिल्दैन, यसको एक्चुअलीमा एउटा रेसियो नै छ। हेर्नुहोस्, तपाईँको कसैले चाहिँ 80-20 भन्छ, 80% चल्छ, 20% नचल्ला।
80-20।
कसैलाई अलिकति इम्प्रोफेसनल छ भने त्यही हो 60-20, 60-40 पनि भन्छ होला कि 60% चल्छ, 40% फन्डामेन्टल जोडेर सेन्टिमेन्ट जोडेर त्यसरी पनि चलाउँछन्। कसैले 50-50 पनि भन्छन् हेर्नुहोस्।
हजुर।
तर सबै आफ्नो एउटा चाहिँ प्रोफेसनलिजम र आफ्नो एउटा एक्सपिरियन्सले नै ग्यादर गरेर त्यसलाई कम्बाइन एउटा प्लेटफर्म बनाएर दिन्छ। सो जस्तो मेरो लागि पनि के छ भने मात्रै टेक्निकलले पनि पुग्दैन, त्यसमा आफ्नो सेन्टिमेन्ट्सहरूलाई पनि जोड्नुपर्छ र त्यसमा कसरी प्लेयर्सहरूले चाहिँ एक्युमुलेसन डिस्ट्रिब्युसन गरेको छ त्यसलाई पनि ध्यानमा राखेर गर्दा बेला चाहिँ अलिकति अझै इफेक्टिभ भएर जान्छ। सो त्यो पर्सेन्टेज भनेपछि त्यही भनौँ न 70% भएर जाला, तर 100% भनेर चाहिँ त्यस्तो टेक्निकलले नै काम गर्छ भन्ने त्यस्तो केही पनि छैन।
होइन, अब इन्ट्युसन भन्छन् नि, अब त्यो कुराहरूले भनेको नि मान्नुपर्छ भनेर भनिन्छ।
हजुर,
अब फेरि टेक्निकल एनालाइसिसमा ती कुराहरूलाई अभोइड गर्न भन्ने भनिन्छ, फिलिङ्सहरूका कुराहरूलाई कहिलेकाहीँ मनैदेखि आउँछ हो भनेर भन्ने डिसिजन लिउँ न भन्दाखेरि त्यहाँनिर के के कारणले चाहिँ मिल्दैन सर त्यो कुरा?
त्यही एक्चुअलीमा तपाईँको यो जुन खेल जुन छ नि, यो हेर्नु स्टक मार्केटको जुन अब जुन सिस्टम जुन बनेको छ दुनियाँमा, त्यो त्यस्तै नै बनेका छन् कि जहाँ बायरहरू आउँछन्, जहाँ पब्लिकहरू आउँछन्, त्यहाँ चाहिँ नि पावरफुल मान्छेले आफ्नो सेयर बेचेर निस्किहाल्छन्, किन उनीहरूलाई हामीभन्दा बढी थाहा हुन्छ।
हजुर हजुर
तर अब त्यही हो कि हामी चाहिँ जब सस्तोमै किन्न थाल्छौँ भने, लाइक कुनै कुरालाई सस्तोमा राम्रो लेभल्समा बिस्तारै बिस्तारै एकुमुलेट गर्न थाल्छौँ भने त्यसमा चाहिँ हामी सेफ भएर जान्छौँ।
हजुर।
तर त्यति बेला मान्छेलाई मार्केटमा रुचि नै लाग्दैन। जस्तो अहिले पनि मार्केट कतिपय जब बोरिङ हुन्छ त्यति बेला कसैले खोलेर पनि हेर्दैन होला, तर जुन दिन मार्केट फेरि बढेर कारोबार बढ्न थाल्छ त्यति बेला फेरि इन्ट्रेस्ट देखाउन थाल्छन् र त्यति बेला फेरि गएर फसिहाल्छन्।
हजुर, पक्कै पनि फेरि म इन्डिकेटरतर्फ नै जान चाहेँ। अहिलेको चर्चामा रहेका इन्डिकेटरहरूसँगै हेर्दाखेरि अब विगतदेखि पुरानै आरएसआई, एमएसिडी होइन, अब कुन कुन अब इन्डिकेटरहरू अहिलेको बजारसित अलिकति तालमेल मिलाएर हेर्दाखेरि के कस्तो अवस्थामा छन्, इन्डिकेटरहरूकोले अहिलेको बजारलाई चाहिँ कसरी हेरेको छ त्यो चाहिँ अलिक जान्न मन लाग्यो मलाई सर।
हजुर, अब हेर्नुहोस्, पर्सनली चाहिँ नि मैले चाहिँ इन्डिकेटर युज गर्दा बेला चाहिँ आरएसआई चाहिँ युज गर्छु।
हजुर।
त अब त्यसमा पनि स्पेसिफिक सेटिङ्सहरू चाहिँ छ त्यसमा चाहिँ नि, तर त्यसलाई पनि जोड्दा बेलामा सेन्टिमेन्टसँग पनि जोड्छौँ। मात्रै आरएसआई भनेर लिएर राइट रङ भन्दैन त्यस्तो, त्यसलाई चाहिँ सेन्टिमेन्टसँग जब जोड्नुहुन्छ नि, सेन्टिमेन्ट भनेपछि मार्केटमा अहिलेको अवस्थामा मान्छेहरू धेरै ग्रिडी छन् कि फेयरफुल छन्, त्यो कुराले चाहिँ।
हजुर
जस्तो अब तपाईँको अहिले के भने अहिले मार्केट एकदम बोरिङ भएपछि मान्छेलाई इन्ट्रेस्ट छैन जस्तो भन्छौँ नि हामीले।
हजुर।
सो मान्छे फसेका पनि छन्, अब लङ टर्म इन्भेस्टमेन्टमै जाउँ, ट्रेडिङ गरेर त खासै फरक नपर्ला। सो भनेपछि अहिले पनि मार्केटले आफ्नो वातावरण के गरिरहेछ भने एउटा इन्भेस्टमेन्टको लागि पनि दिइरहेछ र एउटा नयाँ अपर्च्युनिटी पनि दिन लागेको छ भनेर हामी बुझ्न सक्छौँ।
हजुर
सो यस्तो बेलामा चाहिँ छिर्ने चाहिँ अभियसली एउटा राइट टाइम हो भनेर।
हजुर। अब त्यसको कुन कुन जोनमा कसरी चाहिँ भनेर हामीले इन्डेक्समा हेर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ नि हजुर। जस्तो अब तपाईँको मैले यो चार्ट नै एउटा जुन बनाएको छु, सो अब एकछिनमा चाहिँ त्यो तपाईँको भ्युवर्सहरूले हेर्नु सकिहाल्नुहुन्छ।
हजुर। हजुर।
सो त्यो अकर्डिङली तपाईँको जुन एउटा जोन छ 2585, 2585 जति जुन लेभल्सहरू जुन छ, त्यो चाहिँ के छ भने तपाईँको एउटा सपोर्ट जोनको रूपमा काम गरिरहेछ।
हजुर।
अब त्यसलाई चाहिँ त्योभन्दा तल गएर एकदम प्यानिक गराएर मार्केटले एकचोटि ब्रेक गरेर बसिदियो भने केही समयको लागि चाहिँ त्यसपछि त हाम्रो एउटा डाउन ट्रेन्ड नै आउन सक्छ भन्ने पनि बुझ्न सक्छौँ चार्ट अनुसार, फ्ल्याग प्याटर्न अनुसार।
हजुर। हजुर।
अनि तर यहीँ चाहिँ तपाईँको सपोर्ट लिइरहेछ भने फेरि तपाईँको एउटा नयाँ लेभल्सको बाटो यहाँ लगभग लगभग 2855सम्म त खोलि नै हाल्छ। त्योभन्दा माथि ब्रेक गरेर गइदियो भने तपाईँको 3600को लागि नै बाटो खोलिदिइहाल्छ। अनि त्यो अनि लाइक जुन चार्टले भन्छ अनि त्यसलाई विश्वास गर्छु भने त्यो 3600 आउँछ आउँछ।
अह।
हजुर हजुर।
अच्छा है। अब यहाँनिर धेरै प्रयोगमा आउने भनेको सपोर्ट एन्ड रेसिस्टेन्टका कुरा छ। सरले पनि भन्नुभएको छ कहिले सपोर्ट रेसिस्टेन्ट बन्छ, कहिले रेसिस्टेन्ट सपोर्ट बनिराखेको हुन्छ। अब यो हेर्दाखेरि नोइङली अननोइङली फन्डामेन्टल हेर्ने लगानीकर्ताहरूले पनि यो चार्ट प्याटर्नलाई चाहिँ फलो गरेको जस्तो लाग्छ हेर्दाखेरि। अब यो टेक्निकल्ली नै एनालाइसिस गर्छु भन्ने भन्दा पनि नगर्नेहरूले पनि यो कुरालाई चाहिँ फलो गर्ने के छ सर? यो सेट गर्दाखेरि चाहिँ के कसरी गर्ने छ, के छ सर यसको?
होइन, त्यो एक्चुअलीमा साइकोलोजिकली जुन भन्छ नि, मान्छेको जुन मास साइकोलोजी नै त्यसरी काम गर्छ। हेर्नुहोस्, कसैको त्यो कुनै फन्डामेन्टली सोचेको हुँदैन, त्यसको जुन इमोसन्सहरू जुन हुन्छ त्यो ठाउँमा आएपछि आफै नै रियाक्ट गर्न थाल्छ त्यति बेला चाहिँ नि।
हजुर। आहा।
अनि त्यति बेला एउटा मान्छेको होइन, त्यहाँ क्युमुलेटिभ जति पनि मान्छेहरू हुन्छन् उनीहरूको सबैको सोच एकैचोटि त्यसै चल्न थाल्छ कुनै कम्पनीको बारेमा। अनि त्यो भनेपछि त्यसलाई मास साइकोलोजी भन्छौँ। अनि त्यही मास साइकोलोजीलाई स्टडी गरेर नै टेक्निकलले चाहिँ गाइड गर्ने हो।
अहिले अब 2600 2800को जुन जोन चलिरहेको छ बनाएको होइन, सेन्टिमेन्ट्सले नै त्यो क्रिएट।
सो त्यो कसैले बनाएको होइन, होइन, क्रिएट गरिदिन्छ। हजुर।
सर अब यहाँनिर अलिकति नबुझेको कुरा, अब यस्तैहरू नै सेन्टिमेन्ट्स बनिराख्ने हो भने त यो सूचक फेरि माथि त्यो 2800 भन्दा माथि जाने माहौल पनि त अलि कठिन नै देखियो नि होइन सर?
होइन, तर त्यही हो कि त्यो टेक्निकलको जुन साइकोलोजिकल प्याटर्न्सहरू जुन छ नि यसमा, जस्तो मैले फ्ल्याग प्याटर्न भने, कसले डबल बटम भनेर भन्छ होला, कसले राउन्डिङ ब्याक लाइक बटम प्याटर्न भन्छ होला।
ओहो। हजुर। हजुर। आहा।
सो त्यो साइकोलोजिकल प्याटर्नले नै के भन्छ भने त्यो मार्केट यसरी एक्युमुलेट भइसकेको छ कि यहाँबाट ब्रेक गऱ्यो भने उनीहरूको सोचले त्यहाँसम्म लग्दै लगिदिइहाल्छ। फेरि चलाउने मान्छेको सोच होस् चाहे पब्लिकको सोच होस्, त्यसले त्यहाँ पुगाइदिइहाल्छ त्यो स्टकलाई, स्टक होस् नभए इन्डेक्स होस्।
आहा। हजुर। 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 अह। हजुर।
नभए जस्तो अहिले हामीले इन्डेक्सको कुरा गरिरहेको छौँ, अब 3600 नै जान्छ भनेर हामी जस्तो कसरी प्रेडिक्ट गर्छौँ है फर इक्जाम्पल।
हजुर। अह।
तर त्यो जुन पुरानो जुन हिस्टोरिकल जुन हामीले चार्ट्सहरूलाई हेर्दै हेर्दै जब त्यही साइकोलोजीलाई त्यही प्याटर्नमा हालेर चेक गर्दा गर्दा त्यो जसले पनि त्यसरी नै वर्क गर्छ भनेर प्रुभ गरेको छ त्यसले।
हजुर। अह।
सो त्यसैले नै भनिरहेको छु 3600।
अब यहाँ अब यही रेसिस्टेन्टकै कुराकानी गर्दाखेरि सपोर्ट जब बन्छ तब त्यहाँ इन्ट्री गर्नु भनेर भन्नुभएको छ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ यहाँनिर त्यो सपोर्टै नबनाइकन फेरि पछि पारेको पनि देखिन्छ होइन, कुदिहाल्छ।
पहिल्यै कुदिहाल्छ जस्तो भन्नुभएको
अब कुनै कुनै स्टकहरू हेर्दाखेरि हामीले त्यो किसिम अब ब्रेकआउट भयो, अब यहाँनिर चाहिँ सेलिङ आउन सक्छ, यो सेलिङ जोन हो भनेर हामीले जब हेर्छौँ तब त्यो जोनलाईमा चाहिँ सेलिङ हुँदैन कि, त्यहाँ झन् धेरै बाई भयो।
हो, त्यहाँ बाइङ आइदिन्छ। त्यही त एक्ज्याक्टली
अब यो भुलभुलैयाबाट कसरी चाहिँ जोगिने र कसरी पहिचान गर्ने ती कुराहरू?
एक्ज्याक्टली। अब के हुन्छ भने त्यही सपोर्ट जोन, अब हेर्नुहोस् जो मान्छे बाठा छन् अनि न त्यो पावरफुल छन्, उनीहरूलाई थाहा छ कि कहाँबाट खोज्न सकिन्छ त्यो सेयरलाई। अब सस्तोमै त किन्नु पर्यो, अब महँगोमा गएर त उनीहरूले किन्दैनन्, हामी जस्तै भनौँ न।
हजुर। हजुर।
सो सस्तोमा किन्नु पऱ्यो भने त्यो कम्पनीलाई त्यस्तो ठाउँमा लगिदिन्छन् जहाँ मान्छेको मनोबल नै सकिहाल्छ। अब एकजनाको हुँदैन, कैयौँ मान्छेको चाहिँ मनोबल सकिहाल्छ।
आहा।
त्यति बेला नराम्रो न्युज पनि आइदिन्छन्। अनि त्यति बेला त्यो अब तुरन्तै न्युज आएपछि त नेगेटिभ हुन्छ होला, तर त्यसको 4-5 दिन एक महिनाभित्रमा चाहिँ नि फेरि उनीहरूले त्यो सेयरलाई चाहिँ सस्तो भनेर पावरफुल मान्छेले उठाइहाल्छन् र त्यहाँबाट फेरि त्यो सपोर्ट ब्रेक भएपछि पनि भित्र छिराएर फेरि माथि लगिदिन्छन्।
हजुर।
सो
हो। अब यहाँनिर हाम्रो अहिलेको बजारमा अति चर्चामा रहेको हाइड्रो पावर सेक्टरलाई नै हेर्दाखेरि लकिङका कुरा चाहिँ अलि धेरै नै देखिन्छ ट्रेडिङमा।
हो,
अब यहाँनिरबाट चाहिँ सप्लाई आउँछ भन्यो भने चाहिँ कुनै कुनै कम्पनीहरूले यस्तो चकमा दिन्छ कि त्यहाँनिर अब सप्लाई आउँछ भनेर बाई गरी सेल गरिसकेका हुन्छ, तर त्यहाँ झन् धेरै बाई प्रेसर परिराखेका हुन्छ। अब यस्तो अवस्था टेक्निकल एनालाइसिसले त्यो चार्ट प्याटर्नहरूले केहीले चाहिँ केही सङ्केत गर्छ या गर्दैन, के हुन्छ यहाँ?
गर्छ नि हजुर। सो तपाईँको भल्युम जुन हुन्छ त्यहाँ गएर सुकेर जान्छ। सो if for example कुनै कम्पनी एक्चुलीमा जस्तो तपाईँको त्यसको सप्लाई सकेको छ भने र त्यसको लकिन पनि आइसकेछ भने त्यो कम्पनी ठुला प्लेयर्सहरूले अलरेडी एक्युमुलेट गरिसकेको छ भनेर हामीले बुझ्न सक्छौँ। अनि के हुन्छ भने त्यसपछि त्यो भल्युम त्यसमा खासै देखिँदैन, पब्लिकको एक्टिभिटी भन्दा पनि त्यहाँ भोल्युम यति सुस्ताएको हुन्छ कि त्यहाँ 500 किता मात्रै देखिन्छ, कहिले 1500 किता देखिन्छ, कहिले 7000 किता देखिन्छ, 6000 किता, त्यसले एकदम सानो सानो क्वान्टिटीमा कारोबार हुन थाल्छ।
हजुर।
अनि त्यसपछि चाहिँ के हुन्छ भने जब त्यो लाइक लकइन पनि खोलेपछि पनि उनीहरूले नै त्यो सेयर लाइक जुन पब्लिकको पनि जुन सेलिङ प्रेसर आउँछ, उनीहरूले आफै किनिदिइहाल्छन्, उनीहरूले नै किनिदिन्छन्। अनि त्यसपछि चाहिँ उनीहरूले फेरि कुदाएर माथि लगिदिन्छ।
भनेको अहिले अब स्टककै नाम चाहिँ नलिउँ, त्यो जुन किसिमसित एकदम उच्च रहेर बसेका छन्, अब त यहाँनिर जोखिम छ भनेर भन्दा पनि त्यो मूल्य चाहिँ घट्न नसकिरहेको अवस्था चाहिँ उनीहरूले नै किनेर होल्ड गरेर राखेका छन्।
हजुर, होल्ड गर्छन् र त्यसैमा नै उनीहरूले घुमाएको घुमाइ हुन्छ, त्यसलाई सर्कुलर ट्रेडिङ भनिन्छ।
तर त्यो इलिगल नै हो भनेर पनि भनिन्छ, तर त्यसलाई कसरी प्रमाणित गर्ने भन्ने पनि एउटा बहसको विषय छ होइन सर।
सिस्टम छैन।
अब यहाँनिर अलिकति बढाउनु त बढाइयो, होल्ड पनि गरियो होइन, एकुमुलेसन छ, आफैसित छ सेयर, मूल्य पनि पाएको छ, तर बिक्री गर्न नपायो भने पनि समस्या हुन्छ भनेर भने चाहिँ अब त्यो बिक्री गर्ने टेक्निक चाहिँ के कस्तो हुन्छ सर अब त्यसरी होल्ड गरिसके पछाडि?
कति छ हाम्रो नेपालमा त धेरैवटा यन्त्र छन् त्यसको लागि। राइट सेयर भन्ने बित्तिकै पब्लिक आफै नै लाइक हुन्छ नि त्यसको लागि लट्ठ भएर फेरि किनिहाल्छन् कि कम्पनीले राइट सेयर दिन्छ, त्यसपछि रेट घट्छ, फेरि त्यसपछि बढ्छ भनेर, अनि त्यसपछि हल्ला पनि चलिन्छ त्यस्तै।
हजुर हजुर।
सो मान्छेहरूले त्यो राइट सेयरको लाइक भ्रममा गएर किनिहाल्छन्, महँगोमा पनि गएर किन्छन्। अब कुनै कम्पनीले त्यही बोनसको नाममा धेरै राम्रो नै बोनस दिइरहेछ भनेर पनि किनाइदिन्छन्, त्यसपछि त्यसको सेयरहरूको मूल्य त्यहाँबाट घट्न थाल्छ। सो त्यहाँ धेरैवटा न्युजहरू भन्छन् जसले चाहिँ मान्छेलाई फेरि लाइक लोकल मान्छेहरूलाई चाहिँ तान्नको लागि मजबुर गरिदिन्छ र उनीहरूले त्यहाँ सप्लाई दिएर निस्किहाल्छन्।
अब यो अलिकति नबुझेको कुरा कहिलेकाहीँ चाहिँ हामीले अलिकति पास्टलाई पनि हेर्छ टेक्निकल एनालाइसिस। अब हामीले फ्युचर प्रेडिक्ट गर्छ मार्केटले भन्यो भने चाहिँ टेक्निकल चार्टले चाहिँ पास्टलाई हेरेर चाहिँ उसले एनालाइसिस गरिरहेको हुन्छ। अब यता देखाउने चार्ट प्याटर्नले सङ्केत गरेको पनि उस्तै उस्तै छ, यता भएको खबरहरू कम्पनी या नेप्सेमा घटित घटनाहरू लाई अलिकति असर पार्ने घटनाहरू पनि त्यस्तै किसिमसित हुने, यो उसले सङ्केत त पहिल्यै गरेको हुने हो या घटना त्यस्तो घटिदिएर चाहिँ इन्डेक्समा त्यस्तो देखिएको के हुने हो यो?
अब यो एक्चुअलीमा हेर्नु साँच्चै भन्नु पऱ्यो भने एउटा एस्ट्रोलोजिकली पनि एउटा एकदम अनोखो कुरा हो जस्तो हुन्छ नि।
हजुर
त्यसैले आजभोलि एस्ट्रोलोजिकल स्टडी पनि हुन थाल्छ कि यो मार्केटको बारेमा एउटा समय र माहौल त्यस्तै भनिदिन्छ। जस्तो स्पेसली गोल्डहरूको पनि मार्केटलाई तपाईँले स्टडी गर्नुभयो भने त्यहाँ पनि टेक्निकल काम गर्छ, तर त्यहाँ पनि 10वटा लाइक कैयौँवटा कुराहरू छन् जसले चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। कहिले वारको कुरा आउँछ, कहिले तपाईँको हुन्छ नि इन्फ्लेसन बढेको कुरा आउँछ, कुनै कन्ट्री डिप्रेसनमा गएर आउँछ।
हजुर।
सो त्यो सबै कुरालाई नै त्यो चार्टले चाहिँ नि अटोमेटिकली नै एब्जर्भ गरेर आफ्नो प्लटिङ गर्न थालिसकेको हुन्छ। तर मेन कुरा के छ भने सप्लाई एन्ड डिमान्ड हो। जुन दिन सप्लाई सकिन्छ, जस्तो फर इक्जाम्पल गोल्डको पनि सप्लाई कुनै कन्ट्रीले नै उठाएर आफूसँग स्टोरेज गर्न थालिसकेपछि त्यसपछि त्यसको त्यहाँ जस्तो राम्रो न्युज आओस् नराम्रो न्युज आओस् त्यसको प्राइस चाहिँ नै माथि लगिदिइहाल्छ।
त्यसले कुनै मतलब
जस्तो अहिले चाँदी बढिरहेछ, अब खासै भन्नु पऱ्यो भने चाँदी किन बढिरहेछ, कसलाई कि त्यसको आन्सर केही रिजन थाहा छैन।
हजुर कसैलाई थाहा छ? छैन।
कसले भन्छ होइन डिमान्ड आउन थालिसक्यो इन्डस्ट्रीमा, सोलरमा युज हुन्छ, कसले भन्छ इभीमा युज हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ लङ टर्मको लागि। तर त्यसको पनि आज 11 इयर्सको चाहिँ के छ भने एक्युमुलेसन सकिसकेछ।
हजुर हो,
सो जसले गर्दा के छ भने चाँदीको प्राइस पनि टाइम टु टाइम, सो यहाँ घट्यो भने पनि लाइक एउटा प्यानिक सेलिङ आउँछ पनि, त्यसपछि पनि चाँदीको प्राइस फेरि सुट गरेर तपाईँको $42सम्म त्यहाँ पुगिहाल्छ 4.5।
हाई भइरहेछ। हजुर, अब चाँदीको कहाँ कहाँ प्रयोग हुन्छ, अब सपोजकै मै हेर्दाखेरि कहाँ कहाँ प्रयोग हुन्छ भनेर अहिले थाहा भएको कुरा त होइन नि त। तर त्यो रुमरहरू, त्यो घटना, त्यो समाचारहरू, सूचनाहरू, इन्फर्मेसन त बल्ल अहिले दिइँदैछ होइन। के छ सर अब यस्ता कुराहरू चाहिँ त्यही समय पर्खेर त्यही गरेर नै आउँछ?
त्यति बेला दिइहाल्छ। हो, एक्चुअलीमा जब उनीहरूलाई चाहिँ आफ्नो केही सामान बेच्नुपर्छ भने त्यति बेला राम्रो न्युज दिएर नि आफ्नो सामानलाई पब्लिकलाई डिस्ट्रिब्युट गर्छन्।
यो के हो अब यसरी हेर्दाखेरि त टेक्निकल एनालाइसिस भनेर भन्यो सूचनाकै खेल नै हो भन्ने कुरा बुझ्न सकियो कि सकिएन?
होइन, फेरि टेक्निकलसँग जोडेको छैन नि, टेक्निकल आफ्नो ठाउँमा छ, टेक्निकलले तपाईँलाई एउटा बाटो भनिहाल्छ, तर त्यो बिचमा आउने न्युज, राम्रो न्युज नराम्रो न्युजलाई सबैलाई जोडेर तपाईँले आफ्नो किन्ने ठाउँ र बेच्ने ठाउँ खोज्नु पर्यो टेक्निकल्ली चाहिँ।
हजुर
जस्तो अब चाँदी चाहिँ नि ल ठिक छ बढिरहेछ, त्यहाँ घट्ने समय पनि त आउँछ, सानो सानो सर्ट टर्म 2 महिना करेक्सन जुन हामीले भन्छौँ।
हजुर, करेक्सन त हुन्छ नि त।
सो त्यो चाहिँ नि त्यो न्युजहरू चाहिँ त्यति बेला चाहिँ नै गएर फालेर घटाउँछन् उनीहरूले।
हजुर
तर फेरि एउटा यस्तो समय आउँछ कि जब ट्रेन्ड अप ट्रेन्ड नै छ भने तलमा पनि एउटा नराम्रो न्युज आएर फेरि त्यहाँबाट बढाएर माथि पनि लगिहाल्छन्।
हजुर
सो त्यो ट्रेन्ड, त्यो बाटो चाहिँ नै टेक्निकलले भन्ने हो। जस्तो अहिले जस्तो फर इक्जाम्पल नेप्से पनि 3600 जाने जुन क्रम हुन्छ होला, यस्तो छैन कि 3600 सिधै पुगिदिन्छ, त्यहाँ पनि नराम्रो न्युजहरू पनि।
भनेपछि हजुर अप एन्ड डाउन्सहरू हुन्छ नि।
सो त्यो नराम्रो न्युज त थाहा छ, तर त्यो नराम्रो न्युज भनेपछि किन्ने मौका हो भनेर बुझ्छौँ।
अनि राम्रो न्युज भनेपछि केही अलिकति आफ्नो सेयरलाई चाहिँ नि अलिकति ट्रेडिङ गर्दै हुनुहुन्छ भने खाली गर्ने जस्तो मौका पनि हो भनेर पनि बुझ्न सकिन्छ त्यति बेला चाहिँ नि।
भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले डिसिजन गर्दाखेरि कतिपय अवस्थामा अहिले धेरै नै हुनुहुन्छ स्मार्ट लगानीकर्ताहरू बजारमा आउनुभएको छ, टेक्निकल एनालाइसिस नै गरेर नै उहाँले लगानीका रणनीतिहरू बनाउनुहुन्छ। त्यस्ता लगानीकर्ताहरूले अलिकति सानो अब अहिले पछिल्लो समय चर्चामा रहेको बाफियालाई नै सपोज लिउँ, अब यस्ता घटनाहरू जुन कुरा बजारमा प्रभाव पार्ला नपार्ला भन्ने जस्ता घटनामा पनि आत्तिएर फ्याँक्नु भयो होइन। अब टेक्निकल एनालाइसिस गरिरहनु भएको छ, उहाँले सपोर्ट एन्ड रेसिस्टेन्ट हेर्नु भएको छ, कन्फर्मेसन हेर्नु भएको छ, त्यहाँ भोल्युमको पनि सबै कुरा हेर्नु भएको छ, यद्यपि उहाँहरू डराएर फाल्नु भएको छ।
हो।
यो यस्तो चाहिँ किन भन्छ?
अब डराएर उनीहरूले त्यो त त्यही नर्मल पब्लिकले फालेको हेर्नुहोस्, त्यही भनिरहेको छु, ठुलो मान्छेले फालेको होइन भनौँ न।
हजुर हजुर। आहा।
उनीहरूले चाहिँ अब कि त ठुलो मान्छेले फालेको, सरी लाइक उल्टो भने मैले, ठुलो मान्छेले फालेको, नर्मल पब्लिकले फालेको होइन भन्छु म। हामीले चाहिँ हामी त बाफियाको न्युजमा के हुन्छौँ, एक्साइटेड भएर किन्न जान्छौँ, तर उनीहरूलाई चाहिँ के देखिन्छ कि होइन यो अहिले पनि यसलाई चल्नको लागि टाइम लाग्छ, बरु त्यो पैसा जुन त्यहाँबाट निस्किन्छ त्यसलाई अर्को कम्पनीमा हालेर म अझै बढी रिटर्न बनाउन सक्छु भनेर उसले सिफ्ट गरिहाल्छ त्यो पैसालाई।
किन जान्छ? ऊ यताबाट प्रेसर दियो, अझ सस्तोमा लिन पनि सक्ने अवस्था चाहिँ हुन्छ।
त्यो पनि भयो, तर अर्को कुनै अरू उनीहरूलाई सस्तो लाग्ने नत्र तपाईँ उनीहरूको कन्ट्रोलमा भएको कम्पनीलाई सिफ्ट गरिदिन्छन् त्यो सेयरलाई।
हजुर।
त्यही पैसाको त कुरा हो सबैभन्दा एट the and.
ओ
पैसा चाहियो हातमा खेलाउनुको लागि त, पैसा नभइकन त कसले खेलाउन सक्छ?
छैन छैन
सो त्यो मौका पायो उनीहरूलाई राम्रो रेटमा बेच्न।
सर। अब यहाँ बदनामी पनि छ टिए होइन, ज्योतिष भनेर धर्के भनेर गाली अनेक किसिमसित आउँछ।
हजुर।
जुन केही सामाजिक सञ्जालतिर हेर्दाखेरि त यसलाई हामीले विश्वास गर्नै हुँदैन, यिनीहरूले चाहिँ एउटा बजारमा आतङ्क नै फैलाउनको लागि यो किसिमसितको हल्ला फैलाइएको हो भनेर भनिन्छ। अब यसलाई किन प्रमाणीकरण, किन विश्वास गर्न चाहिँ अझै कठिन भएको छ सर, के कारणले चाहिँ?
अब हेर्नुहोस्, एउटा टुल हो हेर्नुहोस्, अब कसैले चाहिँ त्यसलाई कमर्सियलाइज युजमा गरिरहेछ भने त अभियसली अब उसलाई सुन्नु पनि पर्यो, कमाएर दिइरहेछ भने वाहवाही गर्नु पनि पर्यो।
हजुर।
तर आफ्नो मेन चाहिँ यो टुल भनेपछि आफ्नो पर्सनल लेभल अफ इन्भेस्टमेन्टको लागि हो। कसरी त्यो सोचलाई चाहिँ आफ्नो सिस्टमलाई कसरी यसमा अझै जोडेर आफ्नो एनालाइसिसलाई अझै एक्युरेट बनाउने हो, आफ्नो लागि हो हेर्नुहोस् है। अब पब्लिकको लागि जुन हामीले गरिन्छ त्यसमा पनि त्यही हो कि आफ्नो रिस्क म्यानेजमेन्ट कसको कस्तो छ, कोही सर्ट टर्म होला, कोही लङ टर्म होला। अब त्यो भिन्न भिन्नै मेन्टालिटी भएका मान्छेहरू छन्।
हजुर
अब कोही चाहिँ लङ टर्मवाला मान्छेले चाहिँ नि सर्ट टर्मलाई लाइक हुन्छ नि सर्ट टर्म एनालाइसिसलाई चाहिँ गरेर काम गऱ्यो भने त्यहाँ मिल्दै मिल्दैन।
हजुर
कुनै सर्ट टर्म छ भने त्यसले लङ टर्मको हिसाबले चाहिँ इन्भेस्टमेन्ट गर्न थाल्यो भने त्यो पनि मिल्दैन। सो त्यो कुरालाई मिलाउनु पर्छ। अब त्यो टेक्निकलमा जसले सजेसन दिइरहेछ नत्र जुन पनि धर्केले गाइड गरिरहेछ भने अब उसलाई थाहा छैन कि सर्ट टर्म के छ लङ टर्म के छ भनेर, अनि त्यसको लागि उसले स्टप लस दिइरहेको हुन्छ।
हजुर हजुर हजुर
अब त्यो स्टप लस काटेपछि चाहिँ त्यसपछि त के भयो, उसको एनालाइसिस आफ्नो ठाउँमा फेल छ भनेर उसले आफै एक्सेप्ट गरिहाल्छ हेर्नुहोस्।
हजुर। अब यहाँनिर धेरै धेरै छ क्या, हामीले अब टेक्निकल एनालाइसिस भनेर भनेको छौँ, एउटा हुन त हो नेप्से, एउटा नेप्सेको मात्रै हेरे हुने हो, तर कम्पनी छ, कम्पनीमा पनि डेली छ, अब आवरली छ होइन, अब विकली छ, मन्थली छ, हरेक प्याटर्नहरू हामीले हेर्न सकिन्छ। यो कन्फर्म हुनको लागि चाहिँ हामीले कुन कस्तो खालको प्याटर्नहरू हेर्दाखेरि अलिकति प्रभावकारी हुन्छ हाम्रो लगानी?
अब हेर्नुहोस्, एक्चुलीमा के हुन्छ, आवरली जुन हामीले भन्छौँ अहिले नेपालको लागि खासै कामै लाग्दैन हेर्नुहोस् है।
हजुर,
त्यो एउटा सानो एकदम एउटा इन्डिकेटर हो, किनभने हाम्रो इन्ट्राडे मार्केट छैन, छँदै छैन।
इन्ट्राडे छैन। हजुर।
अब कसैले पनि इन्ट्राडे आफ्नो पुरानो कितालाई बेचेर नयाँ किता किनिरहेछ दिनमा, उसले चाहिँ आवरली पनि हेर्न पायो। सो आवरली र डेली मैले चाहिँ पर्सनली चाहिँ खासै भन्दैन, किनभने यसलाई म्यानिपुलेट गर्न सकिन्छ हेर्नुहोस्। कुनै पनि प्लेयरले एक दिनमा कुनै पनि सेयरलाई 10% घटाउनु पनि सक्छ, उसको कन्ट्रोलमा छ।
सक्छ।
सो त्यो एक दिनको एनालाइसिस चाहिँ नै खासै मैले चाहिँ त्यसलाई त्यति इम्पोर्टेन्स दिँदैन, बरु विकली र मन्थली चार्ट जुन हुन्छ त्यसलाई अलिकति बढी इम्पोर्टेन्स दिन्छु, because त्यसमा के हुन्छ भने त्यसमा अझै पैसा चाहिन्छ।
हजुर
मन्थली चार्टलाई इन्फ्लुएन्स गर्नु छ भने कुनै ट्रेडरलाई, लाइक कुनै प्लेयरलाई, उसलाई त धेरै पैसा चाहियो, लाइक भनौँ न महिनाभरिको लागि चाहिँ एउटा त्यो स्टकलाई त्यही लेभलमा हालेर राख्नु पऱ्यो। सो त्यो चाहिँ सम्भव छैन। सो त्यसैले मन्थली चार्ट र विकली चार्ट चाहिँ तपाईँको फेभरेबल हुन्छ।
हजुर
अनि प्लस के हुन्छ भने त्यसमा जुनमा तपाईँको चार्ट प्याटर्न जुन हामीले भन्छौँ नि क्लियर देखिरहेछ, कुनैमा जसमा एनालाइसिस एकदम क्लियर छ त्यसलाई नै भर मानेर तपाईँले एनालाइसिस गर्नुहोस्। त्यो जुन लाइक हुन्छ नि आफू लाइक 1 आवरमा पनि गएर धर्का कोरिरहेको हुन्छौँ, our like डेलीमा पनि कोरिरहेको हुन्छौँ, त्यो माथि कोर्ने काम मात्रै होइन, जुन चार्ट एकदम ब्युटिफुल छ त्यसलाई नै गएर त्यहाँ कोर्नु पर्यो। सो त्यसलाई नै हामीले जस्तो अब कम्पनी पनि आज तपाईँको 300वटा कम्पनी छ भने त्यो कम्पनीमा पनि एउटा कुनै राम्रो सुन्दर चार्ट त होला नि एउटा, त्यसलाई नै गएर एनालाइसिस गर्ने हो।
हजुर छ नि त।
सबैलाई गएर पनि एनालाइसिस गर्नु जरुरी छैन।
जरुरी छैन, आफूसित के छ र अनि त्यसमा पनि अब समूहगत पनि हेर्नुपर्छ भनेर भनिन्छ। समूहले चाहिँ कन्फर्म गर्छ कि गर्दैन? अब जस्तो ब्याङ्किङ समूहमा हेर्दाखेरि इन्डिभिजुअल कम्पनी सँगसँगै ब्याङ्किङ अब त्यो ग्रुपको चाहिँ इन्डेक्सले चाहिँ त्यसलाई सपोर्ट गरेको छ कि गरेको छैन भन्ने कुरा हामीले रिकन्फर्म गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ नि डेफिनेटली। किन तपाईँको त्यही हो कि त्यो सेक्टरमा हेर्नुहोस्, पैसा भनेपछि फेरि कहिलेकाहीँ सेक्टरमा पनि सिफ्ट हुन्छ नि त।
हजुर।
एउटा त जस्तो नेप्से त तपाईँको के भयो, ठुलो बेलुन जस्तो भयो, तर त्यसको भित्र सानो सानो बेलुन्सहरू पनि छ नि, जस्तो ब्याङ्किङ छ, तपाईँको इन्सुरेन्स छ, हाइड्रो छ।
अह।
सो अब पैसा कुन सेक्टरमा खेलाइरहेछन् भनेर जुन छ त्यो त तपाईँले इन्डेक्सबाट नै थाहा पाउने हो नि त।
हजुर।
सो त्यहाँ त हेर्नै पऱ्यो, त्यसपछि इन्डिभिजुअल कम्पनीमा जाने हो।
हजुर। अब यो कन्फर्मेसनका कुराहरू गर्दाखेरि तपाईँले विकली र मन्थली भन्नुभएको छ, अलिकति अलिकति प्रभावकारी हुने भन्यो भने, तर हाम्रो नेपालमा चाहिँ 72 घन्टे कारोबार चाहिँ होला छ सर।
हजुर हजुर।
अब यो 72 घन्टे कारोबार गर्नेलाई चाहिँ कस्तो खालको सजेस्ट गर्नुहुन्छ कि या कस्तो उहाँहरूले हावाकै भरमा मात्रै कारोबार गरिरहनु भएको छ कि उहाँहरूले टेक्निकल पनि हेरेर कारोबार गरिरहनु कस्तो भइरहेछ अहिले?
हेर्नुहोस्, अब कोही कोही जनाले त तपाईँको टेक्निकल पनि युज गर्छन्, हेर्नुहोस्, यस्तो छैन कि गर्दैन, तर उनीहरूले टेक्निकल के को लागि युज गर्छन् भने बरु कसको कुन ठाउँमा मान्छेहरू छिर्छन्, उनीहरूलाई कुन ठाउँमा लाइक हुन्छ नि सामान सप्लाई गर्न सकिन्छ भनेर त्यसको लागि टेक्निकल हेर्छन्, बाइङभन्दा पनि।
हजुर। हजुर। हजुर।
सो यहाँ अलिकति जुन टेक्निकलको जुन उनीहरूको सोच छ, जुन ठुला मान्छेहरूको जुन सोच छ, त्यो that is a little different than हामी जस्तो लाइक भनौँ न। सो त्यहाँ चाहिँ उनीहरूको लागि चाहिँ टेक्निकल एनालाइसिसको लागि एनालाइसिस गर्दैन, उनीहरूलाई टेक्निकल कहाँ सप्लाई गर्न सकिन्छ, टेक्निकली कहाँ सप्लाई गर्न सकिन्छ त्यसको लागि एनालाइसिस गर्छन्।
हो।
कुन ठाउँमा हामीले ब्रेकआउट देखाइदियो भने मान्छेहरू छिर्छन् टेक्निकली, र त्यहाँ कुन ठाउँमा हामी फेरि उनीहरूलाई सप्लाई दिएर निस्किन सक्छौँ भनेर त्यस्तो खालको टेक्निकल युज गरिरहेछन् उनीहरूले भिडाउनुको लागि चाहिँ।
भिडाउनको लागि, हजुर, उठाउन र भिडाउनको लागि भनेपछि त्यसमा अलिकति त्यसो हो भने त त्यसमा अलिकति लगानीकर्ताहरू बजार अलिकति नबुझेको पनि हो कि हामीले टिएहरूले अलिकति बजार बिगारे भनेर भनिन्छ नि।
हजुर हजुर
प्रोफेसनल्ली अब तपाईँहरू जस्तै रेट साँच्चीकै चार्ट प्याटर्न हेरेर त्यसको कन्फर्मेसन हेरेर कम्पनीको अवस्थाहरू सबै कुरा हेरेर लगानी गर्नुहुन्छ नि। तपाईँहरूले त बजारलाई म्यानिपुलेसन गर्नको लागि कुनै केही गर्न आवश्यक छैन, तपाईँहरू चार्टले नै जे बताउँछ त्यही अनुसार नै आफ्नो डिसिजन लिनुहुन्छ।
हजुर।
तर यो 72 घन्टामा जुन किसिमले त हल्ला टेक्निकल एनालाइसिसको टुलहरूलाई नै लिएर गरिन्छ नि, यो चाहिँ त्यसो भए गलत हो त त्यसो?
अब हेर्नुहोस्, त्यसमा पनि अब त्यही हो, 100जना मान्छेहरू छन्, 100जना मान्छेको डिफ्रेन्ट किसिमको हल्ला हुनसक्छ। अब त्यही त तपाईँको सामाजिक सञ्जालमा जे पनि हालिन्छ भनौँ न, अब कसैले चाहिँ फेभरमा हाल्छ, कसैले चाहिँ अगेन्स्टमा हाल्छ, अब कसको एक्युरेट छ कसैको इनएक्युरेट छ त्यो त केही पनि भन्न सकिँदैन।
हजुर।
अब त्यही हो कि कसको माथि भरोसा गर्ने भनेर त्यसको लागि पनि एउटा ऱ्याङ्किङ सिस्टम चाहिँ आउनु पर्यो कि बरु टेक्निकल नै गर्दै हुनुहुन्छ भने कसको चाहिँ राम्रो एनालाइसिस भएको छ भनेर। आजभोलि जस्तो तपाईँको इन्डियन मार्केट्सहरूमा पनि त्यहाँ ऱ्याङ्किङ गर्ने सिस्टम छ, अनि त्यसमै तपाईँको सब्सक्राइबर्सहरू पनि बनाइदिन्छन् उनीहरूले। अनि त्यो सब्सक्राइबर बनाएपछि थाहा पाइहाल्छ कि जसले राम्रो एनालाइसिस गरे त्यसैले त सब्सक्राइबर बढिरहेछन्, जे पाए त्यो मान्छेहरूलाई त उनीहरूले सब्सक्राइब गर्दैनन्। सो त्यस्तो खालको ऱ्याङ्किङ सिस्टम आयो भने त्यसपछि त्यो कुराहरूलाई अझै फिल्टर गर्दै गर्दै मार्केटलाई अलिकति अझै टेक्निकल एनालिस्टहरूलाई पनि सपोर्ट पाएर उसले चाहिँ बढावा दिन थाल्छ।
हजुर, भनेपछि त्यसले चाहिँ अझ धेरै सुनिश्चितता दिनुभयो कि टेक्निकल एनालाइसिस चाहिँ बजारका लागि चाहिँ राम्रो छ।
हजुर हो
खासमा भन्ने हो भने बजारलाई सन्तुलित गराउनलाई यसको कन्ट्रिब्युसन छ, तर बजार भोलाटाइल गराउनका लागि चाहिँ युज भइराखेको छ भन्ने एउटा दुविधा चाहिँ बजारमा छ। सर, अब यहाँनिर सर्ट टर्म लगानीका लागि चाहिँ उपयुक्त भनेर भनेको देखिन्छ धेरै चाहिँ टेक्निकल एनालाइसिसले कम्पनीको फन्डामेन्टल अवस्था कस्तो छ भनेर हेर्दैन, वास्ता गर्दैन, होइन के छ।
हो, सही कुरा हो। हजुर।
अब यो हामीले अब लङ टर्मलाई हेर्दाखेरि फेरि कम्पनीको अवस्थालाई पनि हेर्नुपर्छ भनेर भनिन्छ। अनि यसमा कसरी मिसम्याच गर्न सकिन्छ सर? अब यसमा पोर्टफोलियो डाइभर्सिटीको कुराहरू होला, के छ यहाँनिर?
अब हेर्नुहोस्, जसलाई सर्ट टर्म गर्न छ उसलाई सर्ट टर्मको पनि बाटो दिन्छ टेक्निकलले। अब फन्डामेन्टल जोड्ने बित्तिकै लङ टर्म त कुरा आइ नै हाल्छ, अब त्यसको लागि पनि बाटो दिन्छ। जस्तो तपाईँले मन्थली चार्ट हेर्नुभयो भने कुन ठाउँमा तपाईँको एकदमै ओभर सप्लाई भएको ठाउँ छ, कुन ठाउँबाट बारम्बार त्यो कम्पनीको प्राइस चाहिँ फर्केर माथि गइरहेछ भने तपाईँले त्यही ठाउँलाई चाहिँ मानेर के गर्न सक्नुहुन्छ, इन्भेस्ट गर्न थाल्नुहुन्छ।
ओहो।
जस्तो अब कतिवटा तपाईँको लाइक ब्याङ्किङ सेक्टर नै हेरौँ न, जस्तो अहिलेको अवस्थामा अब यति टाइम भइसकेछ कि ब्याङ्किङ सेक्टर अहिले पनि पोजिटिभ छ कि छैन भनेर एकचोटि हामी एनालाइसिस गरौँ है यसमा।
हजुर।
सो यसको चाहिँ तपाईँको मल्टिपल टाइम्स सपोर्ट जोन भनेर अब चार्टमा जुन हामीले देखिरहेको थियो त्यो पहिला पनि हिस्टोरिकली पनि मन्थली चार्टमा हेर्दा बेला त्यही ठाउँबाट नै फर्केको छ अहिले पनि ब्याङ्किङ सेक्टरहरू चाहिँ नै।
हजुर,
लाइक अस्तिको जुन लाइक तपाईँको 2024 जुलाईमा पनि त्यही तपाईँको सपोर्ट जोन जुन थियो 1049को जोनबाट नै फर्केर गएछ। सो त्यो चाहिँ तपाईँको लङ टर्म इन्भेस्टरको लागि चाहिँ राम्रो भयो। अब अहिलेको जुन अवस्था छ त्यो सर्ट टर्म ट्रेडर्सहरूको लागि मात्रै हो अहिले चाहिँ। अब त्यसमा चाहिँ त्यही तपाईँको यसमा पनि एउटा प्याटर्न बनिरहेछ, यसलाई पनि चार्टमा गएर एकचोटि हेरिहालौँ कि कुन प्याटर्न बनिरहेछ।
अनि भ्युवर्सहरूलाई पनि त्यही देखाइदिउँ कि कुन बेला चाहिँ नि यो ब्याङ्किङ इन्डेक्स भनौँ न अलिकति फ्रुटफुल हुनसक्छ। सो यो पनि अलमोस्ट एउटा ब्रेकआउटको एरियामा आइसकेको छ ब्याङ्किङ इन्डेक्स पनि। सो अब त्यो जब कन्फर्म हुन्छ त्यति बेला चाहिँ तपाईँको फेरि एउटा नयाँ मुभमेन्ट आउन थाल्छ ब्याङ्किङ इन्डेक्समा। अब अहिले जस्तो सुस्ताएको छ, मुभमेन्टै छैन ब्याङ्कमा पनि। सो त्यो सबैहरू अब चेन्ज हुने ठाउँमा आइसकेको छ, तर अहिलेसम्म कन्फर्मेसन चाहिँ आएको।
कन्फर्मेसन इभेन्टले गर्छ कि गर्दैन सर?
इभेन्टले त खासै आजभोलि चाहिँ गरिरहेको छैन। हेर्नुहोस्, हाम्रो कति गभर्नर राम्रो आयो, त्यसले राम्रो गर्छ होला, इन्ट्रेस्ट रेट घट्यो, त्यो पनि राम्रो इभेन्ट थियो, त्यसले पनि इम्प्याक्ट गरिरहेको छैन।
हजुर
सो त्यो एक्चुअलीमा त्यही हो, एक्युमुलेसन डिस्ट्रिब्युसनले नै डिफाइन गर्छ, सप्लाई एन्ड डिमान्ड भनौँ न, त्यसले नै डिसाइड गर्छ यसलाई।
हजुर। अब लगानीकर्ताको टार्गेट भनेको तपाईँले भन्नुभएको छ ब्रेकआउट भइरहेको छ।
हजुर,
अब ठ्याक्क त्यहाँ कन्फर्मेसन दिनको लागि मौद्रिक नीतिको पर्खाइमा पनि धेरै लगानीकर्ता रहेको कारणले गर्दा यो इभेन्टलाई चाहिँ टेक्निकल एनालाइसिसले केही क्याच गर्छ कि गर्दैन?
अब त्यति बेला हेर्नुहोस्, एकचोटि त ऱ्यापिड मुभमेन्ट आउँछ, अब फेरि त्यही फसाउनुको लागि पनि युज गरिदिन्छ यस्तै खालको इभेन्ट।
हजुर
सो राम्रो कुनै न्युज आइदियो, त्यति बेला फेरि फसाएर चाहिँ यही प्याटर्नको भित्र नै लगिदियो भने फेक ब्रेकआउट पनि भन्छौँ हामीले, तर त्यसलाई नै त्यहीँ सस्टेन गरेर बसिरहेछ भने यो एउटा नयाँ हाईको लागि पनि फेरि बाटो खोल्न सक्छ।
हजुर हजुर
तर त्यसको लागि त्यो इभेन्ट पछि पनि केही समय पर्खिनुपर्छ हामीले चाहिँ।
हजुर। सुझबुझ देखियो, हामीले लगानीका रणनीतिहरू पनि गरियो, तर अब यहाँनिर रिस्क म्यानेजमेन्टका कुराहरू छन्।
हजुर,
अब स्ट्राटेजी पनि भयो, लगानी त गर्ने के छ, कतिको कन्फर्मेसन दियो भन्ने पनि के छ सर? अब हामीले रिस्क म्यानेजमेन्ट चाहिँ के कसरी टार्गेट स्ट्राटेजी सँगसँगै रिस्क म्यानेजमेन्टका कुराहरूलाई चाहिँ कतिको ध्यान दिन सकिन्छ अब?
धेरै नै इम्पोर्टेन्ट छ हजुर। लाइक यो मार्केटमा तिन चारवटा कुरा जुन हामीले भन्छौँ, सिस्टम म्यानेजमेन्ट भन्छौँ हामीले फर्स्टमा, कि हाम्रो सिस्टम के हो। कुनै पनि मान्छेले काम गर्दैछ भने, टेक्निकली काम गर्दैछ भने उसले कुन बेसिसमा आफ्नो एनालाइसिस गरिरहेछ, त्यसलाई सिस्टम म्यानेजमेन्ट भन्छौँ हामीले।
हजुर अँ
त्यसपछि सेकेन्ड कुरा के आउँछ भने रिस्क म्यानेजमेन्ट नै आउँछ त्यसमा।
हजुर अँ
सो रिस्क म्यानेजमेन्टमा के हुन्छ भने त्यही कति पैसाको लगानी गर्ने यो कम्पनीमा, कति किताको लगानी गर्ने। अब क्यापेसिटी छ भने त सबै पनि त लगानी गर्न सकिन्छ। आज ब्रोकरले पनि लिमिट दिइरहेछ, त्यसको पुरै लिमिटलाई नै युज गरिदिने हो त्यो एउटै कम्पनीमाथि, त्यो पनि त गर्न पायो नि।
हजुर
तर त्यसलाई पनि त्यसरी गर्न मिलेन, किन भरोसा त हुन्छ हामीलाई, जब एनालाइसिस गरेका छौँ भने जति पनि भरोसा हुन्छ त्यो कम्पनीमा। सो त्यसलाई कति पर्सेन्टेज दिने कि त्यो फेल पनि भयो भने पनि म यो मार्केटमा टिकिराखौँ भनेर, त्यसलाई रिस्क म्यानेजमेन्ट भनिन्छ। सो त्यसलाई चाहिँ अब दुई तिनवटा टुल्सहरू छन्। सो त्यो टुल्सहरूमध्ये के के हुन्छ भने जस्तो तपाईँको एउटा चाहिँ तपाईँको त्यही सपोर्ट पनि भन्छौँ हामीले, सपोर्टलाई ब्रेक गरेर त्यहाँ भल्युम आउट देखिरहेछ भने कतिपय के हुन्छ भने त्यहाँ मान्छेहरूले आफ्नो स्ट्राटेजीलाई एक्जिट गरिदिन्छन्, एउटा तरिका त्यो हुन्छ। कुनै कसैले क्यान्डल स्टिकलाई पनि त्यहाँ कुनै नराम्रो क्यान्डल बनिरहेछ, त्यसमा पनि तपाईँको भल्युम देखिरहेछ भने टुप्पोमा गएर त्यहाँ पनि आफ्नो प्रफिट बुकिङ पनि गर्छन्।
हजुर
सो त्यो पनि बेग्लै स्ट्राटेजी छ। कसैले इएमए एक्सपोनेन्सियल मुभिङ एभरेजलाई फेरि cross over, dead cross over भन्छौँ हामीले, त्यहाँ क्रस गर्दा बेला पनि आफ्नो प्रफिट बुकिङ गर्छ, त्यसलाई पनि एउटा लाइक रिस्क म्यानेजमेन्ट स्ट्राटेजी भनिन्छ, मतलब हुन्छ नि।
हजुर हजुर अँ
सो त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजिज जुन हामीले इम्प्लिमेन्ट गरेर चाहिँ मार्केटलाई चाहिँ आफूले आफ्नै खेल्ने जुन तरिका छ त्यसलाई सेफ गार्ड गर्न सक्छौँ।
इन्डिकेटरहरूसँग नै उसले दिएको सङ्केत अनुसार नै स्ट्राटेजी चाहिँ यहाँ धेरै जसो अहिलेको बजारमा चाहिँ अब सर्ट टर्म ट्रेडिङ धेरै छ नि, त्यसले गर्दा धेरै लगानीकर्ताले नाफा प्रफिट लिने भन्दा पनि स्टप लस चाहिँ धेरै भयो भन्ने चाहिँ धेरै देखिन्छ।
हजुर हजुर, हो।
अब के छ सर, अब स्टप लसको रणनीति लिनु सही हो या पोजिसनल हुनु चाहिँ सही हो?
हेर्नुहोस्, लङ लाइक एउटा रेसियो वाइज भन्दा बेला इन्भेस्टरले नै जित्छ हेर्नुहोस् ट्रेडरलाई।
हजुर अँ
एट the and कहिले पनि ट्रेडरले चाहिँ तपाईँको इन्भेस्टरलाई चाहिँ जित्न सक्दैन हेर्नुहोस्, किन त्यसमा चाहिँ तपाईँको लाइक एउटा इन्भेस्टरको सबैभन्दा ठुलो राम्रो फाइदा के छ भने टाइम पनि धेरै दिनु परेन, ठिक छ, पैसा पनि आफ्नो सानो सानो लगाउन पायो।
हजुर
कम्पनीको लङ टर्म पिक्चर, कुनै पनि मान्छेले लङ टर्म 2 वर्ष 3 वर्षको एनालाइसिस गर्न सजिलो छ, त्यो घन्टा घन्टाको एनालाइसिस गर्न चाहिँ नि त्यति नै गाह्रो हुन्छ।
गाह्रो छ। हजुर
सो एउटा लङ टर्म पिक्चरको मान्छे चाहिँ जहिले पनि जितमा हुन्छै हुन्छ, त्यसमा उसलाई बोनसको पनि बेनिफिट पाउँछ, कम्पाउन्डिङको पनि बेनिफिट पाउँछ, र त्यो कम्पनी जुन दिन चल्छ त्यो कुनै न कुनै एक दिन चाहिँ नि चलिहाल्छ हेर्नुहोस् भनौँ न, त्यसले मुभमेन्ट एकचोटि दिन्छै दिन्छ।
हजुर
त्यो एउटा नर्मल नेचुरल रुल हो कुनै पनि कम्पनीको चाहिँ नि। त्यसै गरी अब त्यही हो, ट्रेडिङ गर्ने मान्छेहरूले चाहिँ के हुन्छ भने जब त्यो एन्ट्री गर्छन् कतिपय आफ्नो त्यो रिस्क म्यानेजमेन्ट भन्दा पनि उनीहरूलाई आफ्नो इमोसनसँग नै लाइक कुराले जोत्ने हिसाबले चाहिँ नि इन्भेस्टरलाई ट्रेड गर्छन् मार्केटमा।
प्ले
कुनै कम्पनी बढ्ने बित्तिकै नै हुन्छ नि हाम फालेर स्टकमा छिरिहाल्छन् कि त हल्लामा छिर्छन्।
हजुर।
सो जुन हल्लामा जब छिरेका हुन्छन् त्यति बेला के भइदिन्छन्, जब उनीहरू छिर्छन् पहिलाको मान्छेले बेचेर उनीहरूलाई निकालिदिए।
पेनिकमा चाहिँ त्यस्ता लगानीकर्ता हल्लामा जब इन्ट्री गर्छन् उनीहरू चाहिँ समस्यामा जोखिममा छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सर, अब यहाँनिर अलिकति अहिले भन्दाखेरि 5% 10%को एउटा रेसियो राखिन्छ नि, यो चाहिँ के हो?
हजुर,
यस्तोमा लगानी गर्दाखेरि लाभ त देखिएको छ, उता सिजिटी पनि राम्रै तिरिएको छ, पोर्टफोलियो आफ्नो त फेरि कमजोरै देखिन्छ, फेरि त्यसमा यही कारणले गर्दाखेरि हो या के कारणले हो?
डेफिनेटली त्यसले गर्दा नि हुन्छ। तपाईँको एउटा त तपाईँको ब्रोकरको कमिसनले उसलाई लाइक हुन्छ नि सर्ट बिस्तारै बिस्तारै उसको चाहिँ त्यो भन्छ नि दिमक जस्तै खाइरहेको हुन्छ उसको पोर्टफोलियोलाई चाहिँ। अर्को तपाईँको सिजिटीमा पनि यस्तो के छ भने सिस्टम प्रफिटमा त लिइहाल्छन्, घाटामा त तपाईँको एडजस्ट गर्ने सिस्टम पनि छैन।
छैन,
सो त्यसले पनि बिस्तारै बिस्तारै तपाईँको पोर्टफोलियोलाई चाहिँ नि नकारात्मक पारिदिइरहेको हुन्छ।
लाखौँ सिजिटी तिरेको देखिन्छ तर आफ्नो पोर्टफोलियो चाहिँ फेरि माइनसमा छ।
हजुर, किनभने यहाँ तपाईँको लसलाई बुक गर्ने सिस्टम त छँदै छैन। बाहिर तपाईँको के हुन्छ भने पुरै वर्षभरिमा तपाईँले जति नाफा गर्यो जति घाटा गर्यो त्यसको चाहिँ एकुमुलेट गरेर चाहिँ लास्टमा सिजिटी पे गरिन्छ। अब यहाँ त तपाईँको ट्रान्जेक्सनमा नै सिजिटीको हिसाब गरेर गभर्मेन्टले पैसा त तानिहाल्छ। फेरि रिफन्ड गर्ने केही तरिका पनि अहिलेसम्म त आएको छैन।
हजुर
भन्न त भनिरहेछ, कुराहरू भएर पनि रहेछन्, तर त्यसकोमा पनि अलिकति क्ल्यारिटी चाहिँ छैन। सो जुन दिन तपाईँको जस्तो एउटा फुल इन्कममा नै तपाईँको सबै कुरालाई जोडेर तपाईँको कति नाफा भयो, सेयर मार्केटबाट नै कति नाफा भयो, कति घाटा भयो, त्यसलाई नै तपाईँको प्लस माइनस गरेर जब हिसाब निकालिन्छ त्यति बेला चाहिँ तपाईँलाई एक्चुलीमा त्यसले बचाउन सक्छ। नत्र अहिलेको जुन तरिका छ त्यसले त तपाईँको पैसालाई अलिअलि गर्दै गर्दै निकालिरह नै रहेको हुन्छ, पोर्टफोलियोलाई ड्यामेज नै गरिरहेको हुन्छ भनौँ न।
हजुर हजुर। अब यस सर्ट टर्म हेरिन्छ भनेर भनिन्छ। अब हजुरले सुझाव दिँदाखेरि अब धेरै वर्ष यही बजारमा खर्चिनु भएको छ, अब कस्तो खालको सुझाव दिनुहुन्छ त? कस्तो टार्गेटहरू चाहिँ सेट गर्दाखेरि चाहिँ लाभ लिन सक्छन् लगानीकर्ताले?
हेर्नुहोस्, फर्स्ट अफ अल एउटा इन्भेस्टमेन्ट पोर्टफोलियो त हुनै पर्यो जसको पनि छ। अनि त्यसमा चाहिँ नि हरेक महिनापछि नत्र 2 महिनापछि जसको आफ्नो पैसाको जुन आम्दानी छ त्यो अनुसार चाहिँ नि केही पर्सेन्टेज निकालेर 30% जस्तो निकालेर उसले मार्केटमा चाहिँ नि त्यो पैसा थप्दै जानु पर्यो।
हजुर।
कम्पनीलाई चाहिँ हेर्नु पर्यो कि फन्डामेन्टली स्ट्रङ हुनुपर्छ भनेर, अनि लङ टर्मलाई नै हेरेर लाइक हुन्छ नि फन्डामेन्टल कम्पनी राम्रो छ भने त्यो बिस्तारै बिस्तारै कतै न कतै चलि नै हाल्छ।
हुनु पर्यो लङ टर्ममा हेर्दाखेरि।
त्यसको लागि त त्यही हो कि बुक भ्याल्यु हेर्छौँ, एनएभी हेर्छौँ, के के जे जे कुराहरू इम्पोर्टेन्ट कुराहरूलाई हेरेर हामी आफ्नो लगानी गर्न हरेक हप्ता हरेक महिना आफ्नो स्ट्राटेजी बनाएर हाल्न सक्छ, तर कन्सिस्टेन्टली हाल्नु पर्यो। त्यसले पनि कम्पाउन्डिङ इफेक्ट गर्छ हेर्नुहोस् है, त्यो धेरैवटा त्यसको साइकोलोजिकल रिजनिङहरू पनि छ।
हजुर।
अनि सर्ट टर्मको लागि चाहिँ के गर्नु पऱ्यो भने तपाईँको जब पनि मार्केट हुन्छ नि सस्तोमै किन्ने हेर्नु, सपोर्टमै किन्ने हो, अब त्यस्तो खालकोमा चाहिँ आफ्नो रिस्कलाई एकदम मिनिमम राखेर चाहिँ नि तपाईँले चाहिँ त्यसमा चाहिँ सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्छ भने आफ्नै क्यापिटलबाट, फेरि ब्रोकरको पनि क्यापिटल होइन, आफ्नै क्यापिटलबाट सर्ट टर्म ट्रेडिङ गर्नु छ भने इन्भेस्टमेन्ट क्यापिटलको चाहिँ लगभग लगभग त्यसको पनि 30% जस्तो तपाईँले ट्रेडिङको लागि राख्दा हुन्छ। जस्तो फर इक्जाम्पल कसैले 1 करोडको इन्भेस्टमेन्ट गरिरहेछ भने 30 लाख जतिको ट्रेडिङ गर्ने त्यसमा। अब त्यति पनि गर्न छैन भने 10 लाखको मात्रै गरौँ भनौँ न, जसको अब क्यापिटलको पुँजी अब ठुलो छ भने त्यसले त्यस हिसाबले आफ्नो रेसियो चेन्ज गर्न पायो।
हजुर।
सो त्यो गऱ्यो भने के हुन्छ भने तपाईँको डिभिडेन्डको इन्कमले नै तपाईँलाई सस्टेन गरिदिइहाल्छ कतिपय चाहिँ।
ओहो, अहिले त अब डिभिडेन्ड पनि वितरण खास छैन होइन?
खास छैन हजुर,
अब सर्ट टर्ममा पनि हामीले थोरै पैसा खर्च्यौँ भने चाहिँ त्यहाँबाट पनि लाभ आउनलाई चाहिँ थोरै हुन्छ कि भन्ने धेरै लगानीकर्ताले अनि जति छ आफ्नो 100% नै अब ट्रेडिङमै नै लगाएको देखिन्छ फेरि। अब यो चाहिँ कतिको फलदायी रिक्सी छ?
रिस्की छ हजुर, रिस्की नै छ हजुर। त्यो 100% पोर्टफोलियो आफ्नो ट्रेडिङमा लगाउनु भनेपछि त्यो एउटा ग्याम्लिङ जस्तो पनि माइन्डसेट बनाइदिन्छ। यो एउटा नर्मल बिहेभियर हो कि जुन मार्केटमा जब हामी एभ्रिडे ट्रेड गरिरहेको हुन्छ भने त्यो एउटा बानी नै परेर जान्छ, अनि केही नगरिकन पनि बस्दैन मान्छे।
हजुर हो।
अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यो हाम्रो नेपालको मार्केटमा त्यस्तो पनि छैन कि जसमा तपाईँले सर्ट सेलिङ गरेर पनि पैसा कमाउन सकोस्, कि त तपाईँको एउटा हुन्छ नि लाइक एउटा साइड वान साइडेड मार्केट छ यो चाहिँ नि। सो दुइटै साइडेड भयो भने पनि अलिकति चाहिँ प्रोफेसनल तरिकाले काम गर्न सकिन्थ्यो होला, तर वान साइडेड भएपछि त के छ भने मान्छेले चाहिँ त्यो आफ्नो एडिक्सन बिहेभियर अर ग्याम्लिङ बिहेभियरले पनि त्यसलाई चाहिँ नि बिस्तारै बिस्तारै जबरजस्ती पनि ट्रेड गर्न लगाइदिन्छ, अनि जसले गर्दा उसको पोर्टफोलियोमा त्यही हो भनौँ न, उसको पोर्टफोलियोलाई बिस्तारै बिस्तारै खाइदिरहेको हुन्छ।
हजुर। खाइदिरहेको हुन्छ, उसले चाहिँ थाहा पाएको हुँदैन।
हुँदैन नर्मल। अब यो चाहिँ सबै कुराहरू जुन छ हाम्रो नर्मल ट्रेडर जुन यङ जुन ट्रेडरहरू छ नि उनीहरूको लागि हो, अपरेटरको लागि होइन। जसले अपरेट गरिरहेछ उसको लागि उसको सोच बेग्लै हुन्छ हजुर,
बेग्लै हुन्छ भनेको यो सामान्य कम पुँजीबाट पनि बजारमा लगानी गर्न चाहने लगानीकर्ताहरूलाई
उनीहरूको लागि यो इन्डिकेसन हो। जसले चाहिँ तपाईँको कुनै स्टकलाई अपरेट नै गरिरहेछन् भने उनीहरूले सर्ट टर्म पनि गरेर पनि आफ्नो कमाउँछन्, तर उनीहरूको भिजन चाहिँ लङ टर्मसँग अलाइन हुन्छ।
अनलाइन हुन्छ। हो सर, अब यहाँनिर कसरी चाहिँ बुझ्नु पर्यो भने प्राविधिक विश्लेषण गर्नेहरू पनि लङ टर्म नै हेरेर लगानी गर्छन् है भन्ने कुरामा चाहिँ सुनिश्चित हुन पर्यो होइन त, ढुक्क हुन पर्यो।
एउटा लङ टर्म गऱ्यो भने त्यो आफ्नो ठाउँमा छँदैछ, एउटा सर्ट टर्मको लागि चाहिँ नि एकदम अपर्च्युनिस्टिक एकदम मिनिमम रिस्कमा चाहिँ काम गर्नु पऱ्यो भनेर भनौँ न।
हजुर सर, यहाँनिर मैले नबुझेको कुराहरू कतिपय अवस्थामा यो स्टक चाहिँ यहाँ पुग्छ भनेर हामीले टार्गेट सेट गर्छौँ नि, प्राइस अब एउटा टार्गेट बनाएर अब हो भनेर हेरिन्छ त्यहाँनिर, तर त्यसो भनेअनुसार र सेट गरे अनुसारसितको कहिलेकाहीँ मिल्दैन, मेल खाँदैन। र अनि त्यस पछाडि स्टप लस गर्नुपर्ने अवस्था रह्यो भने त्यहाँ स्टप लस गरेर आफू एक्जिट हुने कि केही समयमा होइन समय त आउँछ भनेर पर्खिएर।
हेर्नुहोस्, अब जति पनि किता छ त्यसमा पनि स्ट्राटेजी नै हुन्छ। हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी अपनाउनु पर्छ डिफ्रेन्ट डिफ्रेन्ट मार्केटको माहौल अनुसार। सो कहिलेकाहीँ जब टार्गेट अचिभ हुँदैन भने त्यहाँबाट अब आफ्नो अरू कुनै इन्डिकेटरले, जस्तो भनौँ न कुनै कसैले भल्युम आयो, नेगेटिभ क्यान्डल बन्यो, सेलिङ सिग्नल दिइरहेको छ भने बरु तपाईँको टार्गेट मिट भइरहेको छैन भने 50% बेचिदिने एकचोटि।
हजुर हो,
सो 50% त बुक भयो नि, अब बाँकी 50% जुन तपाईँसँग सेयर हुन्छ त्यसले चाहिँ माहौल अनुसार चाहिँ हेरेर तपाईँले बेच्न पायो।
नाफा बुक गर्न सकिएन तर लस धेरै बुक गर्नु नपरोस् भनेर नि भन्ने चलन छ।
सो होइन नि, त्यसमा चाहिँ तपाईँको नाफा त बुक भइहाल्छ हेर्नुहोस्, तर 50% माथि बुक भइरहेछ अहिलेको जुन केस छ। सो त्यसलाई 50% चाहिँ तपाईँले फेरि आफ्नो नेक्स्ट टार्गेट जुन जबसम्म त्यो टार्गेट अचिभ हुँदैन कि त त्यसको लागि कुर्नु पऱ्यो कि त तपाईँको जुन स्टप लस हिट भएपछि त्यसलाई चाहिँ 50%लाई एक्जिट गर्नु।
अब यहाँनिर चाहिँ स्टप लस र प्राइस टार्गेटको कुरा चाहिँ कहिलेकाहीँ मेल खाँदैन। अब यही डिसिजनहरू चाहिँ के गर्दाखेरि होइन त मैले टार्गेट गरेको प्राइस भएन भनेर पर्खेर बस्दा कहिलेकाहीँ वर्षौँ पनि बितेको हुन्छ।
हजुर, वर्ष त नहोला हजुर, किनभने
होइन कहिलेकाहीँ चाहिँ त्यस्तो पनि भइदिएको हुन्छ कि धेरै लगानीकर्ताहरू त्यसरी होल्ड भएर बस्नुभएको छ।
If short term trader छ भने त सर्ट टर्ममै आउनै नै पर्यो हेर्नुहोस्। अब कि त एकदम उनले लङ टर्म नै इन्भेस्टमेन्ट गरेर नै सोच्छु भनेपछि त तब त वर्षसम्म नआउला, त सर्ट टर्म छ भने सर्ट टर्ममा त लाइक भनौँ न हप्ताभरिको एनालाइसिस छ भने 2 हप्तामा त थाहा पाइहाल्छ कि मेरो टार्गेट अचिभ हुन्छ कि स्टप लसको लागि जान्छ भनेर। अब कि त साइडवेजमा बसिदिन्छ बढीमा।
अहिलेको बजारमा त अब धेरै हेर्दाखेरि चाहिँ अपरेटरले जसरी चलाइराखेको छ बजार त्यसरी नै चलेको छ भनेर भनिन्छ। अब के हो त सर, अब अलिकति पोजिसनल कुराहरू तपाईँले भन्नुहोस्, अलि लङ टर्मलाई नै हेर्ने भनेर भन्नुभएको छ, बजार चाहिँ फेरि सर्ट टर्ममा चलिराखेको छ। यो सेन्टिमेन्ट्सले चाहिँ कतिको नेपालको मार्केट सुरक्षित छ भनेर भन्न सकिन्छ त?
सुरक्षित त हेर्नुहोस् अहिलेको जुन नियम कानुनहरू छ त्यसले त्यो अनुसार चाहिँ धेरै सुरक्षित छैन हेर्नुहोस् है, किन त्यहाँ अहिलेसम्म इन्साइडर ट्रेडिङको पोलिसीहरू छैन, सर्कुलर ट्रेडिङको पोलिसी छैन। सो भनेपछि अहिले एउटा तपाईँको भन्नु पऱ्यो भने त्यो it's more of like a gambling गर्ने जस्तो ठाउँ जस्तो पनि भइसकेछ, जसमा त्यही हो पावरफुल मान्छेहरूले चाहिँ आफ्नो तरिकाले प्ले गराइरहेछन्।
त्यसमा हाम्रो टेक्निकल इन्डिकेटरहरूमा चाहिँ कतिको प्ले भइराखेको छ सर यसलाई?
त्यही टेक्निकल इन्डिकेटरलाई चाहिँ कसरी युज गर्ने माथि हो। प्ले चाहिँ हुन्छ हेर्नुहोस्, सबै ठाउँमा वर्ल्ड वाइड नै युज हुन्छ, तर त्यसलाई आफ्नो बेनिफिटको लागि कसरी युज गर्ने हो त्यो हामीले चाहिँ त्यो टेक्निकल टुलसँग सिक्दै सिक्दै जाने हो। सो त्यो आफूमाथि हो हेर्नुहोस् है। अब कुनै जस्तो मेरो पनि एउटा फेज थियो जब नयाँ नयाँ सिकिरहेको थियो भने त्यति बेला त्यही हामीले जस्तो बुकले पढाएको थियो कि ब्रेकआउट हुन्छ तुरन्तै छिरिहाल्छौँ भनेर हामीले हुन्छ नि, अब यसरी हुन्छ, अब दिमाग त त्यसरी नै चल्थ्यो पहिला त्यति बेला।
हजुर, त्यसरी नै चल्छ।
सो तर त्यति बेला चाहिँ को जुन सोच छ अहिलेको जुन सोच छ त्यसमा जमिन आसमानको फरक परिसकेछ। कतिपय अब के हुन्छ भने तपाईँको ब्रेकआउट गरेपछि पनि सपोर्टमा किन्ने, फेरि तल आएर जुन रेजिस्टेन्स जुन सपोर्ट बनेछ कि त त्यहाँ किन्नु पऱ्यो, कि त त्यो कम्पनीको राम्रो रिट्रेसमेन्ट आएर फेरि सपोर्टमा नै आएर छ भने त्यहाँ कुनै भल्युमहरूको सपोर्टहरू देखिरहेछ भने त्यति बेला बरु किन्ने। सो त्यस्तो गरेर तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनलाई आफ्नो फेभरमा कसरी ल्याउने भनेर र त्यो जुन अपरेटरले कसरी सोचिरहेछ त्यो सोचलाई मिलाएर किन्नुपर्छ। अब बुझ्नुभयो अब?
हजुर, हजुर।
हजुर
तपाईँले धेरैलाई मसँगै धेरैजनालाई टेक्निकल एनालाइसिस पढाएर जान्ने बनाएर बजारमा अभ्यस्त पनि गराउनु भएको छ।
हजुर।
अब यति धेरै एक्सपिरियन्स, यति धेरै बजारको विषयमा जान्नुभएको छ, धेरै अध्ययन पनि गर्नुभएको छ। यसले तपाईँको यो अध्ययनले हेर्दा र तपाईँको भोगाइले हेर्दाखेरि नेपालको बजार चाहिँ फुल टाइम लगानी गर्नको लागि चाहिँ उचित छ या छैन, के छ सर यहाँ?
अहिले त फुल टाइमको लागि उचित छँदै छैन नि हजुर। अस्ति लाइक तपाईँले जस्तो भने नि मैले यहाँ वान साइडेड मार्केट छ, फुल टाइम गरिदिनुहुन्छ भने कि त तपाईँको साइड बाई साइड अर्को कुनै रेन्टल इन्कम कुनै हुन्छ नि, अर्को साइड सोर्स अफ इन्कम चाहिँ त आउनै पऱ्यो नि।
हजुर।
अब यहाँ कतिपय जस्तो साइडवेज जस्तो भनौँ न एक एक वर्षसम्म साइडवेज भएपछि चाहिँ नि के हुन्छ भने तपाईँलाई मार्केटले चाहिँ नि अब ठिक छ अपर्च्युनिटी सानो सानो आउँछ होला, तर सबै ग्र्याब गर्न चाहिँ हामीले बाटो चाहिँ नि दिएर आउँदैन। अब कुनैमा नाफा होला कुनैमा घाटा होला, सो त्यो एभरेज आउटै गरिदिन्छ त्यसले।
हजुर
सो त्यसले चाहिँ के भन्छ भने it's like अहिलेको सिचुएसन भनेपछि फुल टाइम ट्रेडरको लागि चाहिँ I don't recommend.
हजुर। अन्तिममा बजारका लागि र अहिलेको बजारको अवस्था र सेन्टिमेन्ट सँगसँगै रहेर टेक्निकल एनालाइसिसलाई हेरेर र बुझ्न चाहने जान्न चाहने लगानीकर्ताहरूलाई के कस्तो सुझावहरू दिन चाहनुहुन्छ?
सो हेर्नुहोस् अहिले पनि जस्तो मार्केट जुन छ साइडवेज नै छ, साइडवेज छ भने बिस्तारै बिस्तारै लगानी गर्नुहोस्, लाइक हुन्छ नि त्यसलाई लङ टर्म सोचेर नै गर्नुहोस्।
हजुर।
सर्ट टर्म ट्रेडिङको लागि चाहिँ नि गर्नु छ भने त्यसलाई स्पेसिफिकली एउटा सानो अमाउन्ट चाहिँ नि साइडमा गरेर राखेर त्यसमा चाहिँ ट्रेड गर्नको लागि एउटा मजाको लागि नै ट्रेड गर्दै राख्नुहोस्। इन्भेस्टमेन्टलाई नै फोकस गरेर चाहिँ नि 3600को बाटोको लागि चाहिँ आफूलाई प्रिपेयर गर्दै राख्नुहोस्।
ओहो, अहिले भनेपछि तपाईँले 3600को बाटो चाहिँ देख्नुभएको छ।
यो देखेको छ हजुर
टाइम यो ड्युरेसन कति समय लाग्छ भन्ने कुरा चाहिँ?
कि त्यो भन्न सकिँदैन। त्यो एक्चुअलीमा तपाईँको टाइम ड्युरेसन भनेपछि अब एक्चुअलीमा कहिलेकाहीँ वर्ष पनि लाग्छ, जस्तो अघि नै भने नि, वर्ष डेढ वर्ष के लाग्न सक्छ, ब्रेकआउटमाथि डिपेन्ड गर्छ त्यो कुरा चाहिँ नि। सो कि त पेसेन्टली त्यो ब्रेकआउटको लागि सर्ट टर्म ट्रेडरहरू छ भने त्यो ब्रेकआउटलाई पर्खेर सपोर्टमा आएर त्यसपछि किन्छु भनेर उनीहरूले के पर्खिनु पर्यो। अब जस्तो नर्मली कोही इन्भेस्टर नै छ भने हरेक हप्ता हरेक महिना आफ्नो केही पुँजीलाई चाहिँ नि राम्रो राम्रो कम्पनी खोजेर।
एउटा प्रश्न फेरि थप्न मन लाग्यो, भोल्युम घटिराखेको छ, यो त छोड्नै नमिल्ने अवस्था देखियो।
हजुर हजुर हजुर।
अलिकति सूचक पनि बढाएको छ पछिल्लो समय 2-3 कारोबार हेर्दाखेरि, भोल्युम छैन। तर यो स्थितिमा चाहिँ अब यो भोल्युम एनालाइसिस गर्दाखेरि कसरी गर्ने, के भनेर बुझ्ने?
सो तपाईँ आफै भन्नुहोस्, लाइक हुन्छ नि।
अब इन्डिकेटरले हेर्दाखेरि त अब ब्रेकआउट गर्ला नि त होइन, एउटा कुनै होला, तर भोल्युमले चाहिँ यहाँ साथ दिएको छ कि दिएको छैन?
सो अब तपाईँको जस्तो भल्युमले साथ दिइरहेको छैन भनौँ न, सो भल्युम साथ दिइरहेको छैन भने अब यो मार्केटमा खासै मान्छेहरू, नर्मल पब्लिक हामी जस्ता मान्छेहरू चाहिँ खासै इन्ट्रेस्टेड भएका छैनौँ अहिले भनौँ न, नत्र भए त कारोबार बढ्थ्यो अझै हामी जस्तो मान्छे आयो भने। सो यसमा के भइरहेछ भने इन्ट्रेस्टेड छैन तर त्यही पनि कारोबार बढिरहेछ, लाइक हुन्छ नि भ्याल्यु जुन हामी इन्डेक्सको भ्याल्यु जुन बढिरहेछ भने त्यसले के बुझाउँछ भने हामी मजाले लाइक हुन्छ नि जसलाई पनि चलाउनु छ भने कम्ती किताले पनि सेयरहरू चाहिँ नि पम्प भइरहेछन् भनेर।
त्यहाँ पम्प भइरहेछ,
सो त्यो राम्रो इन्डिकेसन हो एक्चुली भन्नु पऱ्यो भने।
यस्तो बेलामा चाहिँ जोगिनु जान्नु पर्यो।
हजुर, जोगिनै होइन, अब बिस्तारै बिस्तारै इन्भेस्ट गर्न जान्नु पऱ्यो।
हो, भनेपछि अहिलेको समय भनेपछि इन्भेस्ट गर्ने समय हो भनेर बुझ्न सकेँ।
हजुर, बुझ्दा हुन्छ। अब त्यसमा रिस्क पनि के भयो, एकदम कम छ।
हजुर।
आज तपाईँको लाइक 2550को एउटा रिस्क सानो ट्रेडरहरूले चाहिँ मानेर त्यसमा चाहिँ बिस्तारै लगानी गर्न थाल्यो भने उसलाई चाहिँ 3600को बाटो दिइहाल्छ र यहाँ तपाईँको रिस्क कतिको भयो, 100 पोइन्टको रिस्क भयो।
पक्कै पनि अब बजार छिट्टै नै हामीले 3600मा पाउँछौँ भन्ने कुराको चाहिँ आशावादी हुन सकियो होइन त सर?
अब छिटै त होइन, अब त्यही हो टाइम ब्रेकआउटमाथि डिपेन्ड गर्छ। हजुर, मैले पनि यो भन्दैन कि छिटै समय त्यही आफ्नो जे लगाउँछ लगाउँछ होला, तर त्यही हो जुन बेला त्यसले ब्रेकआउट दिन्छ तपाईँको एउटा त्यति बेला चाहिँ भल्युम आउँछै आउँछ, त्यति बेला जुन सपोर्ट फेरि लिएर जब कुद्न थाल्छ त्यसले चाहिँ तपाईँको बाटो
हजुर। बजार धेरै समय साइडवेज बसेर निराश भएको अवस्था छ, कहिले चाहिँ यो बुलको एउटा स्वाद चाख्न पाऊँ भनेर आम लगानीकर्ताहरू चाहिँ पर्खेर बस्नु भएको छ। त्यसले गर्दाखेरि एकदमै हतार भएको छ कि हुँदैन है बजार।
हतार भएपछि। तर हामी हतार गरेर हुँदैन, त्यति बेला मार्केट आफ्नै लयमै चल्ने हो। सो त्यति बेला जब उसलाई बाटो पाइहाल्छ, जब पब्लिकहरू चाहिँ एकदमै बोर भएर निस्किरहेको हुन्छन्, लाइक फसिसकेका हुन्छन्, त्यति बेला चाहिँ मार्केटले आफ्नो बाटो बनाएर माथि माथि जाने बाटो बनाइरहेको हुन्छ,
हजुर हजुर हो, पक्कै पनि बजारले कति बेला चकमा दिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन।
सरलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्ते।
समग्रमा हेर्दा बजार 2600को लाइनमा छ। लामो अवधिको रेखाङ्कनलाई हेर्दाखेरि बजार साइडवेजमा छ। यो साइडवेज बजारमा चाहिँ टेक्निकल एनालाइसिस गर्दै गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, हामीले स्टकहरू छनौटमा चाहिँ हामीले के कुराहरूमा जोड दिँदाखेरि चाहिँ उचित हुन्छ त, के हो त बजारको साइकोलोजी कसरी सेट हुन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो प्राविधिक विश्लेषक योगेश दारुका। उहाँसँग समग्र बजार र बजारको अवस्था सँगसँगै अबको सम्भावनामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।